भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली।
यता लुम्बिनीको प्रादेशिक अस्पतालको निर्माण भइरहेको दृश्य। यता नेपालगञ्ज 251 किलोमिटर सिधा गयो भने तानसेन 40 किलोमिटर, पोखरा 157 किलोमिटर। देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाबाट चाहिँ हामी भिडियो सुरु गरेका छौँ र हजुरहरूलाई थाहै छ बुटवलदेखि गोरुसिंगे सडकको ठेक्का लागेर चाहिँ काम अघि बढिसकेको छ र आजको दिनमा सो ठेक्काको हालखबर के छ, के कस्ता कामहरू भइरहेका छन्, त्यसको लेखाजोखा गर्नको लागि हामी यो नेपालगञ्ज रोड भनिएको छ बुटवलको बाट हामी अगाडि बढ्दैछौँ। र अब हामी अगाडि तिनाउ नदीको पुलमाथि जान लागेका छौँ। र हजुरहरूलाई थाहै छ बुटवल गोरुसिंगे सडक विस्तार आयोजना अन्तर्गत अब यो तिनाउ नदीको दायाँ र बायाँ दुई दुई लेनको चाहिँ पुल बन्नेछ, सिग्नेचर पुल बन्नेछ र जम्माजम्मी 2, 4, 6 लेनको चाहिँ यो पुल बन्नेछ। र अब यसको लागि काम चाहिँ यहाँ सुरु चाहिँ भएको जस्तो लागेन हामीलाई र अब यसको काम पनि छिट्टै सुरु होस् र यो बुटवल गोरुसिंगे सडक विस्तार आयोजनाकै यो आयोजना भएका हुनाले पनि अब काम चाहिँ छिटो अघि बढोस्, हाम्रो शुभकामना भन्दै हामी हाम्रो डेस्टिनेसन गोरुसिंगेतर्फ आज लाग्दैछौँ। र हेर्न सक्छौँ हामी पुरानो महेन्द्र राजमार्गको यो खण्ड निकै साँघुरो भइसकेको अवस्था छ। अब समय आएको छ यो सबै 4 लेनको 2 लेनका सर्भिस लेन साइडमा जोड्दा लगभग 6 लेनको चाहिँ सडक बन्नुपर्ने हुन्छ बजार क्षेत्रमा भने जङ्गल क्षेत्रमा चाहिँ 4 लेनको सडक चाहिँ बन्नुपर्ने हुन्छ। र बुटवल नारायणघाट सडकको यात्रा गरिसकेपछि भने यो सडक चाहिँ निकै साँघुरो महसुस भएको छ अहिले। र अब हामी हेर्न सक्छौँ कन्स्ट्रक्सन साइट सुरु भइसकेको छ। तिनाउ खोला कटे लगत्तै, तिनाउ नदी कटे लगत्तै यहाँ चाहिँ ठुलो यो पुल बन्न लागेको छ यहाँ र त्यसको लागि डाइभर्सन यहाँ हामी देख्न पाउँछौँ। र बुटवलदेखि गोरुसिंगे लगभग लगभग 50 किलोमिटर सडक चाहिँ यहाँ विस्तार हुन लागेको हो। र यो खण्ड चाहिँ काम सुरु भएको लगभग लगभग 2 वर्ष अगाडि नै हो र ठेक्का प्रावधानका अनुसार अब 1 वर्ष लगभग लगभग 1.5 वर्षै भनौँ मा चाहिँ अब यो परियोजना चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। अक्टोबर 2024 मा चाहिँ यसको काम सुरु भएको थियो र अब 2026 को अक्टोबरमा चाहिँ यो 2 वर्ष हुनेवाला छ। अर्थात् अब 5 महिनामा चाहिँ यो आयोजना चाहिँ 2 वर्षमा चाहिँ पुग्नेछ। र अहिलेसम्मको भौतिक प्रगति चाहिँ करिब 25% को हाराहारीमा रहेको छ र बाँकी 1 वर्षमा अब 25%बाट कसरी अगाडि लगिन्छ त्यो त हेर्न बाँकी नै छ। र हामी हेर्न सक्छौँ यो साइडभरि जहाँ जहाँ चाहिँ यो कलभर्टहरू बनाउनु पर्ने थियो त्यहाँ चाहिँ मजाले कलभर्टहरू बनाइसकिएको छ। बायाँ साइडमा बुटवल उपमहानगरपालिका 2 तल्लो फुलबारी भनिएको छ।
र यता सेक्सन बाई सेक्सन हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ विशाल टेवा पर्खाल लगाई राखेको दृश्य हामी देख्न सक्छौँ बायाँ साइडमा। र यसरी यहाँ काम अघि बढिरहेको छ। र बायाँ साइडमा हामी देख्न सक्छौँ यता नालाहरू पनि जडान गरिएको छ र बाटोको एउटा प्रोपर स्ट्रक्चर चाहिँ यहाँ आएको छ। दायाँ साइडमा पनि हामी देख्न सक्छौँ नालाहरू लगाइएको छ, बायाँ साइडमा पनि हामी देख्न सक्छौँ नालाहरू लगाइएको छ र घर समीप समीप नै पुगिसकेका छन्। र सर्भिस लेन बनाउनको लागि अब कसरी चाहिँ कुन ढाँचामा चाहिँ अगाडि बढाइन्छ त्यो हेर्न बाँकी नै छ। यसरी चाहिँ यहाँ काम अघि बढेको छ हामी देख्न सक्छौँ। र पहिलो वर्क साइट चाहिँ हामीले हेऱ्यौँ, त्यहाँ कामदारको उपस्थिति भएकाले चाहिँ हामी अलिकति अप्टिमिस्टिक भएका छौँ आज। र होपफुल्ली अब गोरुसिंगेसम्म पुग्दा चाहिँ हामीले धेरै कामहरू गरिरहेको दृश्य चाहिँ देख्न पाऊँ, हाम्रो यही छ कामना। र हेर्न सक्छौँ हामी बायाँ दायाँ मजाले फराकिलो देखिएको छ सडक। र यता अर्को डाइभर्सन छ, किनकि यहाँ चाहिँ पक्कै पनि कलभर्ट निर्माण भएको हुनुपर्दछ। र यसरी यहाँ पानी पनि हालिएको छ भनेपछि काम यो साइड चाहिँ एक्टिभ छ भन्ने बुझ्नु पर्यो। र यो चाहिँ कलभर्ट भन्दा पनि अन्डरपास हो कि जस्तो लागेको छ हामीलाई। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो कलभर्ट त होइन, यो चाहिँ अन्डरपास नै हो। र यहाँ स्लाइट एलिभेटेड चाहिँ हाइवे बनाउनु पर्ने हुन्छ। र यसरी ठाउँ ठाउँमा चाहिँ अन्डरपासहरू पनि यहाँ बनाइँदैछ। र यो कुनै कलभर्ट होइन, यो चाहिँ अन्डरपास नै हो। सवारीको लागि भन्दा पनि स्पेसल्ली यो मान्छेहरू बाटो काट्नको लागि चाहिँ यहाँ बनाइएको हुनुपर्दछ।
र सवारी।
र यस्तो प्रकृतिको स्ट्रक्चरहरू चाहिँ नारायणघाट बुटवल सडकमा चाहिँ बनेनन् र भविष्यका दिनहरूमा अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ, किन बजार क्षेत्रमा चाहिँ अभियसली पेडेस्ट्रियन क्रसिङ त चाहि नै हाल्छ। र अब एक्सपान्ड गरिने महेन्द्र हाइवेको विभिन्न सेक्सनमा भने यस्ता हामी अन्डरपास, ओभरपास, फ्लाइओभरहरू चाहिँ अब देख्न पाऊँ, त्यही नै हो हाम्रो कामना। बुटवल उपमहानगरपालिका 13 बेलबासमा चाहिँ आएका छौँ हामी। र यो हो बेलबास बुटवल। र यता पनि हामी हेर्न सक्छौँ अब बायाँ र दायाँ चाहिँ दुवैतर्फ चाहिँ सीमाङ्कन भएको छ र सडक विस्तारले त्यति गति चाहिँ यहाँ लिन सकेको छैन। र बेलबास लेखिएको बोर्ड हामी बायाँ साइडमा देख्न सक्छौँ। बुटवलको बेलबास भन्ने ठाउँ हो यो। र हामी हेर्न सक्छौँ कति साँगुरो महसुस हुन्छ अहिले दुई लेनको सडक, किनकि अब पनि हाम्रो बिस्तारै बिस्तारै अब 4 लेनका 6 लेनका सडकहरूमा चाहिँ बानी पर्न थालिसकेको छ। र सोही भएर पनि अबको दुई लेनका सडकहरू चाहिँ अलिक प्राचीन जस्तो देखिन्छ, त्यो अनुभूति हुन्छ, आफूलाई महसुस हुन्छ। र अब आउँदा दिनहरूमा महेन्द्र राजमार्गको पुरै खण्ड लगभग लगभग 1050 किलोमिटर खण्ड नै पुरै ठेक्कामा जाओस्, छिटो ठेक्कामा गइसकेका संरचना, ठेक्कामा गइसकेका सेक्सन्सहरू पनि फास्ट पेसमा चाहिँ काम अघि बढाइयोस् भन्न चाहन्छौँ हामी। र अर्को डाइभर्सन हामी यहाँ देख्न सक्छौँ। र बुटवल 12 नयाँ गाउँ भन्ने ठाउँमा चाहिँ अहिले हामी आएका छौँ। र जसरी पहिला नारायणघाट बुटवल सडकमा चाहिँ भर्खर भर्खरै काम सुरु हुँदा चाहिँ डाइभर्सनै डाइभर्सन बनेर चाहिँ वाक्कदिक्क बनाएको थियो, त्यस्तै किसिमको त्यस्तै ढाँचाको त्यस्तै प्रकृतिको कामहरू चाहिँ यहाँ देख्न सक्छौँ। र अब चाहिँ यहाँ बुटवलबाट गोरुसिंगे जान चाहिँ त्यति सहज चाहिँ हुने छैन, अलि गाह्रै गाह्रै हुन्छ, समय लाग्नेछ, किनभने हरेक 400-500 मिटरमा चाहिँ हामीले ठुला ठुला डाइभर्सनहरू चाहिँ देख्न पाउँछौँ। र सोही डाइभर्सनले गर्दाखेरि अलिकति स्पिड चाहिँ कम भइ नै हाल्नेछ। र बुटवल 12 नयाँ गाउँमै छौँ हामी। र नयाँ गाउँमा अर्को स्ट्रक्चर हामी यहाँ देख्न सक्छौँ, यो पनि अन्डरपास रहेको छ यहाँ। र यता पनि अर्को सुपर स्ट्रक्चर हामी यहाँ हेर्न सक्छौँ। र यो चाहिँ अलिकति एडभान्स देखिएको छ अरू अरू राजमार्गको एक्सपान्सनभन्दा। र यो चाहिँ अन्डरपास जस्तो देखिएको छ सवारीहरूको लागि। र उता अर्को अन्डरपास पेडेस्ट्रियन क्रसिङ रहेको छ र त्यहाँबाट चाहिँ हाइवे चाहिँ अलिकति एलिभेटेड भएर चाहिँ उता जाने हुन्छ। र सोही भएर पनि यस्तो देखिएको यहाँ। र अहिले झट्ट हेर्दा चाहिँ अलिक नबुझिँदो जस्तो देखिन्छ, तर बनिसकेपछि भने बल्ल बुझिन्छ। र जसरी उता लाहान, जसरी उता मिर्चैयातिर काम भएको छ, त्यस्तै प्रकृतिको काम पनि यहाँ भइरहेको हो। र यो 50 किलोमिटर ठेक्का पनि चाइनिज कम्पनी र नेपाली ठेकदार कम्पनीले चाहिँ संयुक्त रूपमा चाहिँ काम अघि बढाएका छन्। र होपफुली यसको काम पनि क्वालिटी राम्रो हुनेछ, कामको तीव्रता अझै बढ्नेछ आउँदा दिनहरूमा भन्ने चाहिँ हाम्रो फोकस हुनेछ। र यता हामी हेर्न सक्छौँ पुलको काम पनि अघि बढिसकेको छ। र दायाँ साइडमा यो पुरानो पुल र बायाँ साइडमा पुल लगभग लगभग बनिसकेको अवस्था हो। र उता छेउको काम भने अझै बाँकी नै रहेको छ। ठुलो चौडा पुल चाहिँ हामी देख्न सक्छौँ।
र यता बायाँ साइडमा पनि हामी देख्न सक्छौँ यसरी चाहिँ वालहरू लगाएर चाहिँ मजाले माटोहरूलाई चाहिँ भरेर चाहिँ तल्लो बेसहरू बनाउँदै अब माथि माथि माटो भर्दै जानुपर्ने हुन्छ। र यो चाहिँ अलिक एलिभेटेड हाइवे नै जस्तो देखिएको छ यहाँबाट हेर्दा। र यता फेरि अर्को पुल हामी यहाँ देख्न सक्छौँ। र यो पुलको नामहरू चाहिँ अहिले बोर्डहरू निकालिएको छ र भन्न पनि अलि असिलै हुन्छ हामीलाई। र सतगढी नम्बर 2 भनेपछि अलि अगाडिको चाहिँ सतगढी नम्बर 1 र सतगढी नम्बर 2 पुल चाहिँ हुन् यी। र गडरहरू हामी यहाँ देख्न सक्छौँ, लन्च भएका छैनन् अझै। र यस्तो दृश्य हामी हेर्दै अघि बढ्दैछौँ। र यता दायाँ साइडमा पनि टेवा पर्खालहरू लगाएर चाहिँ माटो हालेर समाइएको अवस्था छ। र यता पनि दृश्य राम्रै देखिएको छ। अगाडि फेरि अर्को डाइभर्सन र यता पनि अर्को अन्डरपास रहेको छ। बुटवल 12 तामनगरमा चाहिँ आएका छौँ हामी। र यहाँ अर्को स्ट्रक्चर देख्न सक्छौँ, सुपर स्ट्रक्चर। यसरी चाहिँ कामहरू अघि बढेका छन्। र यसरी यो महेन्द्र राजमार्गको विभिन्न सेक्सन्सहरू चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको लोनमा चाहिँ काम अघि बढेको छ भने उता तिनहुको सिग्नेचर आर्क ब्रिज चाहिँ वर्ल्ड ब्याङ्कको सहुलियतपूर्ण ऋणमा चाहिँ काम अघि बढाइनेछ र फिल्डमा चाहिँ तत्कालै काम भने देखिएको छैन। र अगाडि हेर्न सक्छौँ हामी यहाँ चाहिँ थोरै काम भएको दृश्य यहाँ देख्न सक्छौँ यो बुटवलको तामनगरमा। र यहाँ चाहिँ माटोहरू भर्ने काम चाहिँ अघि बढेको छ यो कलभर्ट बनाइसकेपछि। र हेर्न सक्छौँ यो चाहिँ पुल हो। र अर्को पुलको दृश्य हामी यहाँ हेर्न सक्छौँ, राजपुर खोला रहेछ त्यो चाहिँ। र यसरी काम अघि बढेको छ, काम चाहिँ यहाँ रोकिएको छैन। र हामी हेर्न सक्छौँ मजाले चाहिँ यहाँ विभिन्न प्याकेजहरूमा विभिन्न साइट्समा चाहिँ कामहरू भइ नै रहेको छ। र अगाडि हामी हेर्न सक्छौँ बमाहा खोलालाई। र इलाका प्रहरी कार्यालय बुटवल रूपन्देही सीमा समाप्त भनिएको छ। र सैनामैना नगरपालिका 1 बनकट्टा भन्ने ठाउँमा आएका छौँ। सैनामैना नगरपालिका वडा नम्बर 1 रानी बगैया भन्ने ठाउँ चाहिँ हो, रानी बगैँचा होइन, रानी बगैया। र यता पनि हामी दृश्य देख्न सक्छौँ, यहाँ चाहिँ राम्रै गतिमा चाहिँ काम अघि बढेको रहेछ। लगभग लगभग बाटोकै लेभलमा चाहिँ माटो फिलिङ गरेर चाहिँ ल्याइएको छ। र यता पनि दृश्य देख्न सक्छौँ, दुवै साइडमा चाहिँ नालाहरू र मजाले चाहिँ यो नालाको लेभलसम्म चाहिँ अब फिलअप गर्दै, माटो फिलअप गर्दै, बेसहरू फिलअप गर्दै चाहिँ ल्याउनु पर्ने हुन्छ। र हजुरहरूलाई थाहै छ नेपालको महेन्द्र राजमार्गको पूर्व काँकेरभिट्टादेखि पश्चिम गड्डाचौकीसम्म चाहिँ सडकलाई चाहिँ 4 लेन जङ्गलमा, 6 लेन चाहिँ बजारमा भन्दै चाहिँ काम अघि बढाइएको छ। जस अन्तर्गत हजुरहरूलाई थाहै होला काँकेरभिट्टादेखि लौकहीको काम सुरु भइसकेको छ। त्यसपछि कञ्चनपुर कमलाको काम सुरु भइसकेको छ र कमलादेखि ढल्केबर हुँदै बागमतीसम्मको ठेक्का पनि लागेर काम अघि बढिसकेको छ र बागमतीबाट पतलैयाको ठेक्का लाग्न बाँकी नै छ र पतलैयादेखि हेटौँडा, हेटौँडादेखि नारायणघाटको पनि अब छिटै ठेक्का लागिने भनेर भनिएको छ। र त्यसपछि भने हजुरलाई थाहै छ बुटवल नारायणघाट लगभग लगभग अब सम्पन्न हुने स्थितिमा पुगेको छ। र बुटवलदेखि यो गोरुसिंगे र चन्द्रौटासम्म चाहिँ काम अघि बढाइने भनेर चाहिँ भनिएको थियो। तर अहिले चाहिँ 50 किलोमिटर खण्ड बुटवलदेखि गोरुसिंगेको 50 किलोमिटर बुटवलदेखि गोरुसिंगेको चाहिँ ठेक्का लागेको छ। तर गोरुसिंगेबाट चनौटा भने अझै ठेक्का लाग्न बाँकी नै छ र त्यो लगभग 30 किलोमिटर खण्ड हो। र त्यसपछि उता पश्चिमका खण्डहरूमा पनि अब छिट्टै कामहरू अघि बढ्ला। उता लमहीतिर पनि काम बढ्ने चाहिँ कुरो उठेको छ र त्यसपछि सुदूरपश्चिमका क्षेत्रहरूमा पनि छिटै काम अघि बढोस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। सैनामैना नगरपालिका वडा नम्बर 2 झार बैरा भन्ने ठाउँमा चाहिँ आएका छौँ। यो हो सैनामैना 2 झार बैरा। र यदि हजुरहरू अब बुटवलदेखि हामी गोरुसिंगेसम्म जाँदैछौँ र यदि यो एरियामा चाहिँ हजुरहरूको घर हो, ससुराली हो, मामा घर हो, माइती हो भने यस भिडियोमा कमेन्ट गर्न भने नबिर्सिनु होला। र यता पनि हामी हेर्न सक्छौँ बिच एक्सप्रेस लेनमा चाहिँ भव्य हिसाबमा चाहिँ काम अघि बढिरहेको छ। र यहाँ चाहिँ यो हामी हेर्न सक्छौँ यसरी चाहिँ डाइभर्सन पनि यहाँ बनाइएको छ र एकदम सुरुवाती फेजमा चाहिँ यो काम रहेको हुनाले चाहिँ अलिकति यात्रा चाहिँ ढिला सुस्ती नै हुन्छ र भिडियो पनि अलिकति लामो चाहिँ हुनसक्छ। तसर्थ भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सनु होला भन्न चाहन्छौँ हामी। यो राजमार्गको चाहिँ यहाँ पुल भाँचिएकाले चाहिँ यो शिव मन्दिर टोल, सैनामैनाको शिव मन्दिर टोलबाट अलि अगाडि पुल भाँचिएकाले चाहिँ अलिकति डाइभर्सन चाहिँ हामीले लिनुपर्ने हुन्छ। लगभग लगभग 1-1.5 किलोमिटरको डाइभर्सन पछि फेरि हामी पुनः यता राजमार्गमा आउन थालेका छौँ। त्यही भएर चाहिँ यो भित्री बाटो चाहिँ अहिले चाहिँ व्यस्त भएको छ, किनकि मुख्य राजमार्गको पुल नै भाँचिएको छ। र कहिलेकाहीँ यात्रामा यस्ता अनएक्सपेक्टेड ट्विस्ट एन्ड टर्न्स पनि हुन्छन्। र यो सैनामैना नगरपालिकाको भित्री भागहरू हुन्। यस्तो दृश्य छ। सैनामैना 5 धमाहा खोला भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। धमाहा खोला र धमाहा खोला नै भनौँ अब, त्यहाँको पुल चाहिँ भाँचिएकाले चाहिँ यो सानो डाइभर्सन लिएर चाहिँ हामी आएका छौँ। र यसरी चाहिँ यहाँ बाटो चाहिँ बन्द भएको छ र सोही भएर चाहिँ हामी निकै मजाले फन्को मार्यौँ। र अब हामी अगाडि बढ्दैछौँ हाम्रो डेस्टिनेसन गोरुसिंगेतर्फ। कोहलपुर 221 किलोमिटर भनिएको छ यहाँबाट। र तुलबुलिया खोला हामी देख्न सक्छौँ यहाँ। सैनामैना नगरपालिका वडा नम्बर 6 कलौनी भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र यहाँ पनि बिचमा देख्न सक्छौँ कलभर्ट निर्माण भइरहेको छ। र सैनामैना 6 को अवस्था यस्तो छ। कामको गति चाहिँ ठिकठिकै रहेको छ र त्यस्तो हेभी ठुलो जनशक्तिको बिचमा चाहिँ यहाँ काम भएको देखिएको छैन। अब अगाडि जङ्गलतर्फ पुगेपछि केही दृश्य देखिएला कि, अलिकति काम भएको दृश्य देखिन्छ कि। सैनामैना नगरपालिका वडा नम्बर 8 सूर्यनगर भन्ने ठाउँमा चाहिँ आएका छौँ। र सूर्यनगरमा हेर्न सक्छौँ दायाँ बायाँ साइड चाहिँ क्लियर भएका छन्, तर अरू आवश्यक कामहरू चाहिँ अघि बढाइएको छैन। सूर्यनगर चोक हामी हेर्दैछौँ अगाडि। र पुराना साँगुरा पुल हामी देख्न सक्छौँ दायाँ साइडमा भने बायाँ साइडमा यसरी नयाँ पुलहरू पनि बनेका छन्, बन्दैछन्। र सैनामैना नगरपालिका वडा नम्बर 8 बाँसगढी भन्ने ठाउँमा चाहिँ आएका छौँ। र बाँसगढी बजारको अवस्था यस्तो छ। बायाँ साइडमा चाहिँ काम भएको देखिएको छ भने दायाँ साइडमा धेरै माटो फिलअप गरेर चाहिँ अझै कामलाई चाहिँ अघि बढाउनु पर्ने हुन्छ। र यो हो बाँसगढी। र बाँसगढीबाट अगाडि बढ्दाको स्थिति यस्तो छ। र यताको दृश्य पनि हामी हेर्न सक्छौँ, यहाँ नै राम्रै हिसाबमा चाहिँ काम अघि बढेको छ। र नेपाली आर्मी ब्याटल स्कुल सालझन्डीमा चाहिँ आएका छौँ हामी। र सैनामैना नगरपालिका वडा नम्बर 10 सालझन्डी र सैनामैना नगरपालिका वडा नम्बर 11 सालझन्डी। र सालझन्डी बजारको अवस्था यस्तो छ। यहाँ पनि काम त भएको छ, तर अहिले तत्कालै भने काम भइरहेको अवस्था छैन। र बिचबिचमा हामीले देखेकोमा चाहिँ आज डाइभर्सनमा कलभर्टहरू बनाउने काम, पुलहरू बनाउने काममा चाहिँ कामदारहरूको उपस्थिति देखिएको छ। यद्यपि सडकहरू सम्याउने, बेसहरू हाल्ने आदि इत्यादिको चाहिँ काम भएको छैन। र अहिले चाहिँ यो प्रारम्भिक चरणको काम भएर बढी फोकस चाहिँ यो पुल र कलभर्ट निर्माणमै भइरहेको छ जस्तो देखिएको छ यहाँ। र यहाँ पनि हेर्न सक्छौँ यो पुरानो पुल भयो, दायाँ साइडमा बायाँ साइडमा चाहिँ नयाँ पुलको काम यसरी अघि बढिरहेको छ। र यता पनि दृश्य देख्न सक्छौँ हामी, ठुलो कलभर्ट र भनौँ सानै खोला जस्तो देखिएको छ र काम अघि बढिरहेको छ। र फेरि पनि भन्न चाह्यौँ हामी, यो सेक्सनमा चाहिँ धेरै कलभर्ट पुलहरूकै बढी काम भइरहेको छ, सोही भएर पनि बाटोहरूको काम चाहिँ नदेखिएको हो। र सालझन्डीको मुख्य बजारमा चाहिँ हामी आएका छौँ र सालझन्डी बजार कटे लगत्तै अब हामी फेरि जङ्गलतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। र हेरौँ अब जङ्गलमा चाहिँ कस्ता कामहरू भएका छन्। बजार एरियामा चाहिँ हामीले देखिहाल्यौँ, बुटवलबाट यहाँसम्म आइपुग्दा, सालझन्डीसम्म आइपुग्दा चाहिँ विशेष गरी खालि पुलहरू, कलभर्टहरू र डाइभर्सनका कामहरू चाहिँ अगाडि बढिरहेका छन्। जस्तै अन्डरपासहरू भए, यसमा चाहिँ काम अघि बढिरहेको छ। होइन भने सडक चौडा गर्ने आदि इत्यादि गर्ने काम त अगाडि बढिसकेको छ, तैपनि सडक छेउमा चाहिँ वालहरू लगाउने आदि इत्यादि काम चाहिँ अझै अगाडि बढेको छैन धेरै ठाउँहरूमा। र मुख्य फोकस र मेन फोकस नै पुल र कलभर्टमा चाहिँ गइरहेको जस्तो देखियौँ हामीले आज। सालझन्डीबाट अब हामी जङ्गलमा प्रस्थान गरिसकेका छौँ र देख्दैछौँ अगाडि डाइभर्सन। र लगभग लगभग अब भनौँ अब 1.5 वर्षमा चाहिँ 25% चाहिँ काम सम्पन्न भयो भनेपछि अब 1.5 वर्ष बाँकी रहेको छ यो आयोजनाको र 50%देखि 60%को हाराहारीमा चाहिँ काम सम्पन्न होला अब 1.5 वर्षमा। र त्यसपछि भने अफकोर्स यो ठेक्का प्रणालीलाई चाहिँ कि चाहिँ एक्सटेन्ड गर्नुपर्ने हुन्छ कि चाहिँ अब ठेकदारलाई चाहिँ जरिवाना लगाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब त्यो कसरी चाहिँ काम अघि बढाइन्छ त्यो त हेर्न बाँकी नै छ, तर यो स्पिड चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन अहिले। र जङ्गल एरियामा पनि हेर्न सक्छौँ हामी, यो सडक चाहिँ एकदमै हिँड्न गाह्रो छ र दायाँ साइडमा चाहिँ सडक खनेर छोडिएको छ र पुरानो पिचलाई चाहिँ यत्तिकै उक्काएर चाहिँ यहाँ सडकलाई चाहिँ एकदम रफ बनाइएको छ र सोले गर्दा चाहिँ यात्रा चाहिँ निकै कठिन हुन गइरहेको छ। बनगाई भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी र बनगाई बजारको दृश्य हामी यहाँ हेर्न सक्छौँ। बाणगङ्गा नगरपालिका वडा नम्बर 7 बनगाई र बनगाईमा भने काम केही पनि सुरु भएको अवस्था छैन। र बुटवलमा तिनाउ नदीको सिग्नेचर पुलदेखि यो सडक खण्ड चाहिँ विस्तार भएर चाहिँ सम्पन्न हुनलाई चाहिँ निकै समय लाग्ने हामी यसै भिडियो मार्फत भन्न चाहन्छौँ। किनकि उता अब बुटवल नारायणघाट सडक लगभग लगभग सम्पन्न हुने स्थितिमा पुग्दा पनि नारायणीको पुलको भने एकतिरको मात्रै पाइलिङको काम सुरु भएको र अझै 4-5 वर्ष त लाग्ने नै होला त्यो पुल बन्नको लागि। सोही भएर पनि हामीले सो भनेका हौँ र छिटोभन्दा छिटो चाहिँ काम गर्ने प्रवृत्ति नेपालमा भइदिएको भए नेपाल चाहिँ एकदम छिटो विकास हुन्थ्यो र त्यही सिस्टमलाई चाहिँ फाइट गर्न चाहिँ यो नयाँ गभर्मेन्ट आएको छ र हाम्रो साथ सहयोग चाहिँ चाहिन्छ। र सोही भएर पनि अनावश्यक रूपमा चाहिँ हामीले चाहिँ अब यसको मन्थन गर्नुभन्दा पनि एक महिनामा चाहिँ के के काम भएका छन् त्यो पोजिटिभ एस्पेक्टहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र अरू सरकार भएको भए चाहिँ एक महिनामा चाहिँ धन्यवाद ज्ञापन, माला लगाउने र बधाई दिनेमै सम्पन्न हुन्थ्यो। तर यो सरकारको प्रवृत्ति फरक छ, हजुरहरूलाई थाहै छ। आफ्नो मनबाट भन्नुहोस्, जुनसुकै पार्टीको समर्थक भए पनि यहाँहरू यो देश चाहिँ बन्नुपर्दछ भन्ने हाम्रो चाहिँ चाहना हो। चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माले होस्, माओवादी होस्, रासपा होस्, जुनसुकै पार्टी पनि होस् र इन्डिपेन्डेन्ट पार्टी नै होस्, हामीलाई चाहिँ त्यसको सरोकार छैन। नेपाल चाहिँ बन्नुपर्दछ। जब नेपालको विकासको कुरा आउँछ त्यसमा चाहिँ कहीँ पनि दलगत कुरा, पार्टीगत कुरा चाहिँ हाबी हुनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। र पार्टी भनेका चाहिँ यो डिफ्रेन्ट एस्पेक्टहरूमा चाहिँ कुराहरू नमिल्ने, डिफ्रेन्ट लजहरूमा चाहिँ डिबेट हुने स्थान हो। जब नेपालको कुरा आउँछ, जब नेपाली नागरिकको कुरा आउँछ, स्वास्थ्यको कुरा आउँछ, शिक्षाको कुरा आउँछ, त्यसमा चाहिँ राजनीति नगर्दै राम्रो हुन्छ कि जस्तो चाहिँ हाम्रो भनाइ हो। र अब हामी अगाडि बढ्दैछौँ गोरुसिङ्गेतर्फ र अब हेरौँ के कस्तो डाइभर्सनहरू देख्न पाउँछौँ जङ्गल क्षेत्रमा। बाणगङ्गाको 7 नम्बर वडा कार्यालय दायाँ साइडमा भनेर चाहिँ लेखिएको छ यहाँ। र यता पनि सडक चाहिँ पुरै खनेर चाहिँ यहाँ यो गिटीको लेयरहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको थियो र सोही भएर चाहिँ सडक चाहिँ एकदम उपडफापड भएको छ यहाँ। र यसरी जङ्गल क्षेत्रमा चाहिँ कतै चाहिँ पुरै पिचहरू भत्काएर चाहिँ काम अघि बढेका छन् भने कतै चाहिँ यो पुरानो पिचकै छेउमा हामी देख्न सक्छौँ नाला बनेको छ र यसरी चाहिँ काम अघि बढेको छ। अब हामी गोरुसिङ्गे समीप लगभग लगभग पुग्न लागेका छौँ। बलहुन्द्रा खोला पुल हामी यहाँ देख्न सक्छौँ। र यता देख्न सक्छौँ यहाँ चाहिँ सडक फराकिलो नै बनाइसकिएको छ जङ्गल क्षेत्रमा। र यस्ता क्षेत्रहरूमा चाहिँ अब काम चाहिँ छिटो गर्दा राम्रो हुन्थ्यो कि जहाँ कतै समस्या पनि छैन, केवल सडक एक्सपान्ड गरेर चाहिँ अब पुलहरू हालेर चाहिँ अब छिट्टै पिच गर्नुपर्ने जरुरी चाहिँ हामी जङ्गल क्षेत्रमा देख्छौँ। किनभने जङ्गल क्षेत्रमा चाहिँ खासै रुखपात पनि हुँदैन, बिल्डिङहरू पनि हुँदैनन् र धेरै खोला नाला पनि हुँदैनन्। त्यही भएर चाहिँ यहाँ चाहिँ काम अलि स्पिडमा बढाइदिए हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई। र फेरि पुरानो पिचमा हामी यसरी आएका छौँ। र यता हामी हेर्न सक्छौँ नालाको ढक्कन हाल्ने काम अघि बढिरहेको छ।
नाला लगाइसकेपछि त्यसमाथि ढक्कन हाल्ने काम अघि बढिरहेको छ। र यस्तै स्थानहरूमा हो हामीले चाहिँ काम अलि छिटो गतिमा चाहिँ अघि बढ्नु पर्दछ भनेको। र यता हेर्न सक्छौँ हामी, यहाँ चाहिँ यो बोरामा चाहिँ माटोहरू हालेर चाहिँ यहाँ रिफ्लेक्टरहरू जडान गरिएको छ। र यता गहिरो छ भनेर चाहिँ स्पेसली रातिको समयमा यात्रा गर्ने यहाँ सवारीहरूको लागि यसो गरिएको हो। र ड्राई नाला भनेर चाहिँ यहाँ लेखिएको छ। र यता पनि बायाँ साइडमा चाहिँ पुल बन्नुपर्ने हुन्छ र बन्दैछ। र यता बायाँ साइडमा पनि सडक बन्नको लागि रुखहरू कटान भइसकेका छन्। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र अलि अगाडि पनि काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। चन्द्रौटा 20 किलोमिटर भनिएको छ यहाँबाट। र पुरानो पुल, नयाँ पुल, यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यता पनि हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ मजाले नाला जडान गरिसकिएको छ। र बायाँ साइडमा चाहिँ यसरी ढुङ्गेनी बालुवा ग्रेगरहरू चाहिँ राखिएको छ, माटोहरू राखिएको छ। र हामीलाई लाग्छ अब हामी अगाडि गोरुसिंगे बजारलाई देख्दैछौँ। र यसरी हामी लगभग 50 किलोमिटर यात्रा चाहिँ गरेका छौँ। र हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ तौली हवा 14 किलोमिटर, तिलौराकोट 13 किलोमिटर भनेर चाहिँ यहाँ लेखिएको छ। तौली हवा 14 किलोमिटर, तिलौराकोट 13 किलोमिटर। र यसरी आजको यो भिडियोमा चाहिँ हामी बुटवलबाट चाहिँ गोरुसिंगेसम्म आएका छौँ। लगभग 50 किलोमिटरको यात्रा गऱ्यौँ। र सरस्वती भन्नुपर्दा उता बुटवलमा सिग्नेचर पुल, तिनाउमाथि बन्ने सिग्नेचर पुलको काम अघि बढेको छैन। त्यसपछि फाटोफुटो कामहरू चाहिँ भइरहेका छन्, सबै सेक्सनमा भएका छन्, कुनै कुनै सेक्सनमा मात्रै कामहरू हुन बाँकी छ, होइन भने धेरै सेक्सनमा चाहिँ कामहरू भइरहेका छन्। र मुख्यतः पुलको काम, त्यसपछि कलभर्टको काम, साना पुलहरूको काम नै अघि बढेको छ र जङ्गल क्षेत्रमा पनि त्यही भएको छ। र त्यसबाहेक अरू पिच बनाउने, बेसहरू हाल्ने र पिचको लेभलमा चाहिँ काम चाहिँ भएका छैनन्। र अब यो आयोजना चाहिँ लगभग लगभग अब यो अक्टोबर 2026मा चाहिँ 2 वर्ष चाहिँ पुग्नेछ र त्यसपछि अक्टोबर 2027मा चाहिँ यसको ठेक्का समाप्त हुनेछ। र सो समयसम्म अब अहिले 25% भौतिक प्रगति पुगेको यो आयोजना चाहिँ अब सम्पन्न हुन्छ कि हुँदैन अबको 1.5 वर्षमा, त्यो त हेर्न बाँकी नै छ। तर भविष्यमा पनि हामी यस आयोजनाको समयानुकूल अपडेट भिडियो देश नेपाल च्यानलमा प्रसारण त अवश्य गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देशभरिका विकास निर्माणहरूको सङ्गालो ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई के आजसम्म सब्सक्राइब गर्नुभएको छ त? छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल, बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगे कपिलवस्तुबाट।